नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म हजुरहरूको निमित्त एउटा यो नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। के त भने यो श्रावण महिना पश्चात यी 5 राशिहरूको लागि समय अत्यन्तै शुभ बन्दैछ। समय काया पलट हुँदैछ यी 5 राशिहरूको लागि। आफ्नो दुःखको समयबाट बिल्कुल निस्किएर छुटेर अब सुख प्राप्त गर्ने समय रहेको छ, मालामाल बन्ने समय योग बनिरहेको छ यी 5 राशिहरूको लागि। कुन कुन राशि हुन् म भिडियोको अन्तिमसम्म बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला अनि कमेन्ट बक्समा हजुरको राशि पर्यो कि परेन कमेन्ट गर्नुहोला अनि साथसाथै लक्ष्मी माताकी जय भनेर पनि कमेन्ट गर्नुहोला। सम्पूर्णमा जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुङ्गाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। समादरणीय मित्रहरू, हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै भिडियोलाई सकेसम्म सेयर गर्नुहोला अनि म हजुरहरूको लागि यिनै यावत विषयहरू वर्णन गर्न गइरहेको छु कि यो श्रावण महिना पश्चात यी 5 राशि भएका व्यक्तिहरूलाई अत्यन्तै राम्रो समय चलिरहेको छ। कुन कुन राशि हुन् तिनै बारेमा म वर्णन गर्न गइरहेको छु। त्योभन्दा पूर्व एउटा जानकारी, मैले अगाडि पनि भनिरहेको छु, हाम्रो कार्यक्रम चलिरहेको छ कुण्डली विश्लेषण। हजुरहरूले आफ्नो जन्म समय कमेन्ट गर्नुभएपछि म कुण्डली विश्लेषण गर्नेछु। तर मैले भनिरहेको हुन्छु, बार बार बारम्बार भनिरहेको हुन्छु र पनि हजुरहरू सुन्नुहुन्न। के त भने मैले भनेको छु आफ्नो नाम कमेन्ट गर्नुहोला, जन्म साल, महिना, गते, कति बजेर कति मिनटमा बिहान या बेलुका अनि कुन ठाउँमा जन्म भएको कमेन्ट गर्नु भन्छु। सबैले म यति साल यति महिना यति गते गुरु भनिदिनु पर्यो के के छ भनेर। ए बाबा, अब त्यो सबै थाहा नभएपछि कसरी भनिदिने मैले? सबै फिक्स हुनुपर्छ। साल, महिना, गते, कति बजेर कति मिनट बिहान या बेलुका अनि कुन स्थानको कुन जिल्लाको जन्म हो, त्यो सबै फिक्स हुनुपर्छ अनि मात्रै हुन्छ। त्यस कारणले हजुरले यी सम्पूर्ण कुराहरू फिक्ससँगले कमेन्ट गर्नुहोला। म हजुरहरूको बारेमा भिडियो बनाउनेछु। जस प्रकार आगामी भिडियोहरू पनि आइरहेका छन्, हजुरहरूले हेर्नु पनि भएको छ, तिनै अनुसार हजुरको प्रत्येक व्यक्तिको एक एकवटा भिडियो म बनाएर हाल्नेछु। कमेन्ट गर्न नभुल्नुहोला। सबै डिटेलमा तीनवटा प्रश्नसहित, प्रश्न नम्बर 1, प्रश्न नम्बर 2, प्रश्न नम्बर 3 सहित भनेर कमेन्ट गर्न नभुल्नुहोला भन्दै अब आउनुहोस्, ढिला नगरिकन यिनै यावत विषयहरू म वर्णन गर्नेछु। त्योभन्दा पूर्व हजुरहरूले सब्सक्राइब गर्नुभयो कि नै, गर्नुभएको छैन भने गएर सब्सक्राइब गरेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नु है भन्दै आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गरौँ। यो श्रावण महिनामा यी 5 राशि भएका व्यक्तिहरूलाई केही अगाडि समयसम्म नराम्रो अवश्य पनि छ। हजुरहरूले यो श्रावण महिनामा भगवान भोले बाबाको सक्नुहुन्छ आगामी दिन सबै दिन भगवानको उपासना गर्नुहोस्। सक्नुहुन्न भने पनि अझै 4वटा सोमबार रहेको छ, ती 4वटा सोमबार भगवानको उपासना गर्नुहोस्, हजुरको लागि निकै शुभ रहनेछ। तिनै मध्ये कुन कुन राशि हुन् त भन्दा पहिलो नम्बरमा रहेको छ कर्कट राशि। कर्कट राशि भनेको शिवजीको रिलेसनको राशि हो। यस प्रकारले कर्कट राशिको मालिक ग्रह चन्द्रमा, चन्द्रमा भनेको भोले बाबाको प्रिय सोमबार, चन्द्र भनेको सोम, सोम भनिन्छ चन्द्रलाई, चन्द्र यानि कि सोमबार भनेको भगवान भोले बाबाको बार, त्यही भएर भोले बाबाको रिलेटिभ बार हो यो। त्यही भएर यी जति पनि कर्कट राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ यिनीहरूको लागि यो महिना कुनै समस्या त रहने नै छ, तर पनि हजुरहरूले यो महिनामा कुनै पुण्य कर्म शुभ कर्म गर्नुभयो भने त्यसबाट हजुरले निकै राम्रो लाभ लिन सक्नुहुन्छ। कि शुभ कर्म हजुरले गर्नु पर्यो कुनै पनि प्रकारले। यो होइन कि दान मात्रै शुभ कर्म हो, हजुरले आफ्नो तनद्वारा, मनद्वारा, वचनद्वारा जसरी पनि शुभ कर्म गर्नुहोस्, हजुरको लागि श्रावण महिना पश्चात निकै राम्रो छ, शुभ रहेको छ। यी कर्कट राशि हुने व्यक्तिहरू हजुरहरूले भगवान भोले बाबाको उपासना गर्नाले हजुरहरूलाई निकै राम्रो फाइदा हुने अगाडिको समय सम्भावना रहेको छ। विचार पुर्याउनु होला हजुरहरूले। त्यसै गरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। यी वृश्चिक राशिहरूको लागि पनि समय खराब त खराब नै छ, समय नराम्रो चलेको छ र पनि किन त भने यी कर्कट राशि यो वृश्चिक राशिको लागि अडैया चल्दैछ, यानि कि अडैया भनेको शनिको दशा। तर यी व्यक्तिहरूले पूर्व समयमा अनेक प्रकारका दुःख, कष्ट, पीर, पीडा भोग्दै भोग्दै आउनु परेको छ। अबको समय हजुरले यो श्रावण महिना भनेको भोले बाबाको विशेष महिना हो। यो विशेष महिनामा हजुरहरूले भगवान भोले बाबाको उपासना गर्नुहोस्। जुन उपासना गर्नाले, जुन पूजा आराधना गर्नाले, भगवानको मन्त्र जाप आदि गर्नाले, पूजा गर्नाले हजुरका सबै कष्टहरू, सबै दुःखहरू नष्ट भएर जान्छन् अनि हजुरका नराम्रा कार्यहरू राम्रो हुँदै जान्छ, नराम्रो दिनहरू राम्रो हुँदै जान्छ। बस यो श्रावण महिना हजुरले बार्नु पर्यो। शुभ कर्म गर्नुहोस्, सत्कर्म गर्नुहोस्, हजुरको लागि निकै मालामालको समय रहेको छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो समय यति बेला निकै कष्टकर समय रहेको छ। झुटा आरोपहरू, कार्यमा बाधाहरू, अनि त्यस पछाडि अगाडि बढ्ने कार्यमा रुकावट, कार्य पुरा नहुने, अधुरो रहने, समस्या उत्पन्न हुने, जिउमा आलस्यता उत्पन्न हुने, शरीर आलस्यता रहने, केही रोग लाग्ने, घाउ खटिरा उत्पन्न हुने समय रहेको छ। तर किन त भने मीन राशिहरूलाई साढे साती छ। यो साढे साती भनेको शनिको निकै प्रभाव रहने प्रारम्भको साढे साती छ मीन राशिलाई। यति बेला हजुरले दुःख कष्ट मात्रै पाउने समय हो। तर मीन राशि भनेको बृहस्पति यानि कि गुरु, देवताका गुरुको राशि हो। यो राशि भएका व्यक्तिहरू जति पनि हुनुहुन्छ, हजुरहरूले गुरुको भक्ति गर्दै भगवान भोले बाबाको उपासना गर्नुहोस्। हजुरको लागि पनि निकै राम्रो समय चलिरहेको छ, चल्नेवाला छ। यो सम्भावित मध्ये धेरै मध्ये एउटा सम्भावित राशि हो। त्यसैले गर्दा हजुरले पनि ध्यान दिनुहोस् र गुरुको भक्तिका साथमा भगवान भोले बाबाको उपासना गर्नुहोस्। बेलपत्र सोमबार सोमबार शिवजीलाई कम्तीमा पनि 11वटा लगेर चढाउनुहोस्। त्यो बेलपत्रमा लेख्नुहोस् ओम नमः शिवाय, 3 पात सग्लो सग्लो भएको ओम नमः शिवाय लेख्नुहोस्, या त राम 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 भनेर 11वटा बेलपत्रमा हजुरले भगवान शिवजीलाई चढाउनुहोस्। शिवजीलाई बेलपत्र चढाउँदा तलको बेलपत्रको डाँठलाई चुँडेर अनि बेलपत्र आफूतिर मुख पारेर भगवान भोले बाबालाई उत्तानोपट्टि पारेर अथवा त्यो बेलपत्र घोप्ट्याएर हजुरले चढाउनुहोस्। हजुरको लागि अत्यन्तै शुभ बन्नेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय साढे सातीको, कष्टको, दुःखको, पीरको, पीडाको, अभावको, हरेक क्षेत्रको समय हो। किनभने कुम्भ राशिको लागि पनि साढे साती दशा चलिरहेको छ। यो साढे साती दशामा हजुरलाई यिनै प्रकारका नराम्रा कार्यहरू, कार्यमा बाधाहरू, अपजसहरू, झुटा आरोपहरू हजुरले खेप्नुपर्ने हुन्छ। तर यी सम्पूर्ण ग्रहका मालिक अथवा सम्पूर्ण ग्रहको पनि अझ बडा ग्रह भगवान भोले बाबाको उपासनाले, पूजाले सम्पूर्ण कुराहरू हजुरले शान्त बनाउन सक्नुहुन्छ। यो उपासना गर्नुहोस् भगवान भोले बाबाको, हजुरले राम्रो शुभ फल, शुभ कर्म प्राप्त गर्नुहुनेछ। त्यसै गरी अर्को अनि अन्तिम राशि मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूले पनि यो समय कष्टमा बिताइरहनु भएको छ। यो कष्टमा बिताउने समयलाई हजुरले अब राम्रो बनाउने पालो रहेको छ। कसरी भने यिनै भोले बाबाको उपासनाले अनि आफ्ना इष्ट देवताको पूजा पनि निकै महत्त्वपूर्ण रहेको छ।
जसो गर्नाले हजुरले राम्रो फल प्राप्त गर्नुहुनेछ। आफ्नो इष्टदेवको पूजा गर्नुहोस्, भगवान भोले बाबाको पूजा गर्नुहोस्, हजुरको लागि पनि समय राम्रो चल्नेछ। श्रावण महिना पश्चात हजुरले पनि लाभ शुभ फल प्राप्त गर्नुहुनेछ। साथीहरू, यी पाँचवटा बताइएका राशिहरू आगामी समयमा अत्यन्तै शुभ बन्ने संकेत मध्ये सम्भावित मध्ये यी राशिहरू पर्नुहुन्छ। हजुरहरूको कुन राशि हो कमेन्ट गर्न नभुल्नुहोला। र पूर्व भने बमोजिम कुण्डली विश्लेषणको लागि आफ्नो जन्म साल महिना गते, पहिले आफ्नो नाम अनि जन्म साल महिना गते बिहान या बेलुका कति बजेर कति मिनटमा कुन स्थानमा भएको कमेन्ट गर्नुहोस्। तीनवटा प्रश्न सहित गर्नुहोस्। हजुरको बारेमा कुण्डली विश्लेषण गर्ने काम हाम्रो भयो। हजुरको भिडियो आउनेछ पर्सनल हजुरको भनेर कमेन्ट गर्दै गर्नुहोला। अनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। अनि पहिले गएर सब्सक्राइब गर्नुभएको छैन भने जीवन सन्देश च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउनुहोला भन्दै म प्रस्तोता दीप ढुङ्गाना हजुरहरूको समक्षबाट बिदा हुन चाहन्छु। भगवान भोले बाबाको कृपा आशीर्वाद हजुरहरूमा प्राप्त होस्। पूजा उपासना गर्दै गर्नुहोस्। जय शम्भो, हर हर महादेव, राधे राधे।